नवलपुरमा बच्चा जन्माउने भन्दा गर्भपतन गराउने महिला बढी छन् भन्दा पत्याउनुहुन्छ, तर सरकारी तथ्याङ्कले यही भन्छ। प्रदेश जनस्वास्थ्य कार्यालय नवलपुरका अनुसार गत आर्थिक वर्ष 2082-83मा नवलपुरमा 1423 जनाले गर्भपतन सेवा लिएका छन् भने 1218 जनाले प्रसुति सेवा लिएका छन्। अर्थात् बच्चा जन्माउने भन्दा गर्भपतन सेवा लिनेको संख्या 205ले बढी देखिएको छ। स्थानीय तहको तथ्याङ्क हेर्दा अझ रोचक अवस्था देखिन्छ। गैँडाकोटमा 458 जनाले गर्भपतन सेवा लिँदा प्रसुति सेवा भने 58 जना मात्रै छन्। देवचुलीमा 187, हुप्सेकोटमा 141, कौसुदीमा 405, विनय त्रिवेणीमा 100, मध्यबिन्दुमा 97, बुलिङटारमा 10 र बौद्धिकालीमा 25 जनाले गर्भपतन सेवा लिएका छन्। स्वास्थ्य अधिकारीहरूका अनुसार यो तथ्याङ्कले सुरक्षित गर्भपतन सेवामा पहुँच देखाए पनि अनिश्चित गर्भधारण र परिवार नियोजनको बारेमा भने गम्भीर प्रश्न उठाएको छ। विशेषज्ञहरू भने गर्भपतनलाई परिवार नियोजनको विकल्पको रूपमा प्रयोग नगर्न सुझाव दिन्छन्। असुरक्षित वा जथाभावी गर्भपतन गराउँदा रक्तस्राव, संक्रमण र ज्यानै जानेसम्मको जोखिम हुन सक्छ। त्यसैले यो तथ्याङ्कलाई केवल गर्भपतनको संख्या भनेर होइन, महिला स्वास्थ्य, परिवार नियोजन र प्रजनन स्वास्थ्य चेतनाको संकेतको रूपमा बुझ्न आवश्यक छ।